हेलो नमस्ते। दमकको मौसम यस्तो छ, चिसो चिसो। अनि हामी चाहिँ बोजूलाई भेट्न जाँदैछौँ। बोजू साह्रै बिरामी हुनुहुन्छ। यहाँ तिनजना जाँदैछौँ।
भुइँचालो आउनुभन्दा अगाडि किन भुइँचालो आउँदैन भन्नु?
ओ बोइज, यो मान्छेहरू कहाँ गएको कुन्नी? म चाहिँ यहाँ मेरो बोजू भेट्न आएको। ओ रातो ज्याकेट लाउनेवाला भाइ कति सुहाएको। आहा, मान्छे राम्रो कि ज्याकेट हौ? सायु अरे। बोजूलाई माया गर न अनि, बोजूलाई माया गर गालामा।
मेरो पनि
पुन्टु नानी, यसलाई त टेर्दैन पो त पुन्टुले त अनि।
हिजो कहिले पो म आएको, अस्तिको दिन नि आउँदा ताजा।
पुन्टु नचली बस।
पुन्टु, मेरो पुन्टु।
पुन्टु यता हेर, पुन्टु सायु।
यहाँ हेर, मैले फ्याँकिदिइसकेँ हौ, केही पनि छैन। सानवीलाई हेरेको हेरे।
सानवी फिस्या हाँस्छ सानवी।
खाना चाहिँ खानु सक्छ छैन उसले।
म त मेरो पुन्ची पुन्टु पुन्टु।
आइ
लु छोडिदे, छोडिदे नानी,
चार ससुरा नै मलाई मन पर्दैन।
छोड।
खुट्टामा त झन् अघि सक्छ
हेर्नु लुगा।
नाच कान्छी नाच।
ए म पहिला पुन्टुलाई बादल वर्षा बिजुली।
कति मिठो गरी हेर्दैछ होइन।
उसले चाहिँ बादल वर्षामा नाच पुन्टु।
खोइ छुनाहरू चाहिँ लुगाको औषधि पनि कस्तो खानु।
मङ्कीलाई। ओ पुन्टु र पुन्टुको दादा, पुन्टु र पुन्टुको दादा। ओ पुन्टु, पुन्टु, पुन्टुको दादा उठ्नु जाउँ।
के ल?
गाइजहरू सुनसान छ त अनि मौन धारण गरेको। अघि तैँले त्यही डायलग भनेको थिइस् त। हँ?
हेलो।
दुई शब्द राखौँ न अनि
यो सहर
त्यसो त बेगोना कटेज प्रवीणा राई ब्राकेटमा बेगोनिया भनेर छ, त्यो युट्युब च्यानल तपाईँहरूले हेर्नु भएको छ भने
3 दिन बाद। अँ अँ
मेरो भिडियोमा चाहिँ हेरिहाल्नु भन्छ।
तपाईँहरूलाई त्यहाँ धेरै म फोकसमा छु, त्यो हेरिराख्नु भएको छ भने प्लिज मेरो रिक्वेस्ट, हार्दिक अनुरोध छ, त्यो च्यानल अनसब्सक्राइब गरिदिनु होला।
अँ
फेसबुक आइडी पनि भन्नु नि, तपाईँको फेसबुक आइडी पनि भन्नु नि।
होइन, त्यो
छ नि मान्छेलाई के दिमागी हालत अलिक ठिक छैन अनि सन्तुलन अलिक खुलेको छ।
सन्तुलन ठिक छैन, कृपया यसको उपचारको लागि तपाईँहरू सक्दो सहयोग गर्नु होला।
अनि अहिले हिजो अस्ति चाहिँ अलिक घिनलाग्दो थियो मान्छे, अहिले अलिकति
सुन्दर ह्यान्डसम भएको छ।
अलिकति चेन्ज हुँदै रहेछ। म तपाईँहरूलाई यो भिडियो, अर्को भिडियो पनि मसँग छ, त्यो पनि देखाउँछु। अनि यसो हेरेर
प्लिज अनसब्सक्राइब प्रवीणा राई बेगोनिया।
बिफोर आफ्टर हेरिदिनु होला।
ऊ सावीलाई देखाउनु, सावीलाई
स्पाइडरम्यान।
सबै हालत ठिक नभएको मान्छेहरू मात्रै यहाँ छ।
भनेको उसले पनि पुरै ऊ यो आमा राम्रो हुन्छ क्या भाउजू, देखाउनु न, देखाउनु न एकचोटि।
मान्छेहरू विचित्रको छन् क्या यहाँ। मैले देखाइसकेँ त।
उसले भनेको मन परेन भनेको देखाउनु न।
ए म यहाँ बस्दिनँ। अहिले हामी बेगोनिया कटेजमा छौँ। यहाँ आज हाम्रो भाइहरूको सानो प्रोग्राम बर्थडे पार्टी भइराखेको छ। अनि यो चाहिँ फेरि जहिले आउनुपर्छ।
टोइलेट कहाँ छ?
यो बाहिर पार्किङतिर उता। गएको? सबै खानेकुराले वाक्क भएको छ कि म चाहिँ यो जरा पोलेर खानु पर्यो भनेर यहाँ लगाइराखेको थिएँ। जाडोमा चाहिँ आगो ताप्दै यस्तै चिजहरू, यस्तै यस्तै चिजहरू नि पोलेर खानुपर्छ, दामी लाग्छ। कति भात खानु है, भात खानु हरेक चिज खानु। पाकेछ होइन, कोही कोही पाकेछ, पाकेको छैन। आगो ताप्दै नि यसरी धुनीमा बसेर यस्तो पोलेर खानु चाहिँ मजा अर्को अर्कै हुन्छ क्या। रहेछ रहेछ। आगो पनि फेरि गुटुटु बलेछ कि के कोइलामा लगाइराखेको डढेछ। यो चाहिँ यहाँ माथि भारमा राखौँ भनेको, अनि अर्कोपट्टि आगो मरेछ क्या। सानो सानो आगो भेलाएर दाउरा जोडिराखेको, तर पाकेछ। अब यसलाई पिरो अचारसँग खाने। म आज खाना खाँदिनँ, यही मेरो खाना। जाडो बढेको छ है, जाडो हिजोभन्दा आज धेरै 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 पुस लगभग अन्तिम भइसक्यो। अहिले भर्खर जाडो हुँदैछ। अब माघभरि फागुनसम्मै जाडो हुन्छ होला जस्तो लागिरहेछ। पाएको न हो पाएको, कतिलाई चाहिँ आगोले भेटेन रहेछ कि। त्यो यस्तो गरिरहेको छु, बन्द। कति बज्यो? ए 9 बजी नागिसक्यो क्या गाइजहरू। अहिलेसम्म हामी चाहिँ जाडोमा काम धमाधम गरिराखेको छ, तर काम स्टप भयो भने चाहिँ जाडो लाग्छ, ननस्टप काम गऱ्यो भने चाहिँ न्यानो हुन्छ। त्यही माथि आगोमा चाहिँ म काम गर्न मन पराउँछु धेरै है। लु त हाम्रो भाइहरू ग्रुप ग्रुप बस्नु हुँदैछ। साथीभाइसँग बसेपछि जाडो पनि हट्दो रहेछ क्या। जाडोमा भाइहरू गफसफ गर्दै बस्नु हुँदैछ। लु है, अब पाक्यो। पाकेन भने काँचो काँचो भए पनि खानुपर्छ। मासु चाहिँ काँचो खानु हुँदैन कि, साग सब्जी तरुलहरू भनेको काँचो पनि खाँदा हुन्छ। अब यो बन्द गर्छु, बत्ती पनि बन्द गर्छु। अब लाग्छु म। हजुर, ए हुन्छ। चिम्टा छ भाइ? हुन्छ। कता कता कता
भाउजू तपाईँको छोरा यहाँ यसको भिडियो पनि बनाएको छु, पुरै दामी बनिरहेछ।
हजुर।
म पठाइ।
भात त नखाइ।
फाइनली मैले तरुल पोलेर यहाँ यस्तो मिहिनेत गरेर ल्याइदिएको छु। खाने हो, खाएन भने भाटा हान्छु म।
मम्मी हेर्नु,
को हो?
जेन्स दादा।
ओहो,
अघि देखाउनु पर्दैन।
अहिले म
बोक्रासँग हानिदिएको
कहाँबाट भेट?
यो खाँदै गर्दाखेरि चाहिँ मलाई जङ्गलमा छु कि
के अरे?
जङ्गलमा छु कि जङ्गल गएर बस्नुपर्ने हो कि, यो
ढुङ्गे।
कन्दमूल।
राउडे लाइफ, कन्दमूल खायो, राउडे जीवन बितायो, यहाँ भूकम्प आइरहेछ, यस्तो भाउजू यहाँ नि भूकम्प आइरहेछ, बाढी पहिरो गइरहेछ।
सबै कुराको एक्सपिरियन्स लिनुपर्छ के।
अब हाम्रो लाइफस्टाइल भनेको चाहिँ हामी जङ्गलमै गएर बस्नुपर्ने हो कि टाइपको फिल भयो कि। अनि हामीले कन्दमूल चाहिँ खानै पर्ने रहेछ।
सिक्दै गरौँ।
अब
औ इन्डियन प्लेट त नेपालमा 10 मिटर छिर्नु पर्ने रहेछ।
तर पहिचान गरेर मात्रै खाऊँ नि, जुन पायो त्यसले
यो मातेको मान्छेको कुरा नसुन्नु है,
के छिर्नु पर्ने अरे? के भन्नु म बुझिनँ।
इन्डिया नेपालमा 10 मिटर छिर्नु पर्ने रहेछ।
मातेको मान्छेको कुरा नसुन्नु तपाईँ।
के भन्यो मैले बुझिनँ। हाम्रो अर्कै संसार छ, कन्दमूल खान सिक्दैछौँ होइन? होइन,
हो यस्तो हो, जङ्गलबाट पहाडबाट हुर्केर आएको मान्छे,
तर हामी त पहाडमा जन्मेर हुर्केको कन्दमूल खाएरै हुर्केको थाहा छ मलाई।
पहाडबाट आएको मान्छेले बिचरा त्यहाँ धान चामल हुन्थेन। अब खाना नपाउनेलाई
बिचरा चाहिँ कसलाई भनेको?
हामी त धान चामलमै हुर्केको है, उनीहरू खेती
कन्दमूल खाने मान्छेलाई म चाहिँ यो स्वादको लागि के हुँदो रहेछ कन्दमूल खाँदाखेरि कस्तो हुँदो रहेछ, यो दुईजना मेरो आफन्तहरू, मेरो आफ्नै दाइ भाउजूहरू पहाड बसेर पहाडमा जन्मेर हुर्केर आएको, उनीहरूले यही खाएर हुर्केको अरे।
जङ्गल जाँदाको साथै
अहिले सुन्दै गर्दाखेरि कुराहरू मेरो प्यारो दाइ, मेरो प्यारो भाउजू उहाँहरूले खाएर आउँदै गर्दाखेरि कन्दमूल है यो चाहिँ, फेरि कहाँ जरा अरे के अरे कसो अरे नाम पनि थाहा छैन। यसलाई यहाँ अचारसँग चोबेर,
यसरी खाने हो उकालो
अचारसँग चोबो खायो। अचार पिरो छ, स्वादिलो छ, खायो।
यो यस्तो जाडो लुक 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 काम्ने, मुटु काम्ने जाडो छ, अनि तातो न तातो
यो मैले खाएको चाहिँ मलाई के जस्तो लागिरहेको छ भने मैले दाउरा खाए जस्तो।
दाउराको रुखको चरा।
अचार खानको लागि मैले खाएको है, प्लिज। यहाँ अचार यहाँ छ, मेरो यहाँ टुप्पोमा छ, देखियो होला देखिएन,
अहिले चाहिँ सेम राउटेले ऊ नौके घाँटी राउटे भए।
पिरो छ। अचारको लागि मात्रै खाएको मैले चाहिँ।
टुपी भन्ने
ओइ कस्तो मासु
छ उसिनेको
छ। काँचो छ,
कहाँ छ त, कसरी खान्छ
दग्दी छ भने होइन गाइसहरू। पछाडि अरे पर के भन्छ विराटनगरबाट 3 दिनमा आउनु हुँदैछ भाइ।
बाटो बिर्सेर
रोडमा पछारिँदै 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 जिउ दुखेर मर्न आँट्यो भन्छ। अनि काँचो
यहीँ घाइते पनि भयो नि म यहाँ यही घाइते।
अन्डा र चिप्ले कुरा दिन्छ क्या हाम्रो गाउँतिर त
एउटा कुरा भन्नु छ, तर यो भिडियोहरू सुन्नुहुन्छ होला, त्यो नभन्नु।
I love you जसले हेर्दै हुन्छ केटीहरूलाई
केटीहरूलाई। हिजोको मेरो भिडियो हेर्नुभयो? हाम्रो माथि गाउँको मायाले, ए मामाले के
हेरेको होइन। अस्ति त्यो काभ्रेको के हाल्नुभएको थियो, के हो त्यो, कसले
एभोकाडो प्रजनले
त्यो भिडियोमा? ओहो मैले हेरेन नि त, हेरेँ कि अलिकति हेरेँ, तर म विराटनगर थिएँ। मेरो फेरि मेरो गर्लफ्रेन्ड के नाम पो थियो, नाम बिर्सेँ।
गर्लफ्रेन्डको नामै थाहा छैन क्या, गर्लफ्रेन्डको नामै थाहा छैन।
अनि हामीलाई कन्दमूलले भएन, हामी बुढाबुढी त अगाइयो क्या कन्दमूलले होइन, खाइयो हामी त
मलाई अलिक भएको छैन,
म खाइनँ, म त घाँस खाने होइन, म चाहिँ घाँस
अगाइयो।
त्यो घाँस होइन नि त।
खाने होइन।
यता घाँस नखाने, घाँस यस्तो क्या, हामी घाँस होइन, हामी मान्छे हो।
यो कन्दमूल
यता चाहिँ घाँस हो क्या, घाँसमा चाहिँ फेरि घाँस मन पर्दैन रहेछ, अरू नै खानेकुरा चाहँदो रहेछ।
यस्तो कन्दमूल खाएर हुर्किने भने जङ्गलमा बस्ने मान्छेहरूले खान्छ कन्दमूल। हामी भनेको जङ्गल होइन, हामी बजारमा बस्ने मान्छे।
यहाँ हामी त खाइसक्यौँ। अनि यहाँ करेन्ट खाने अरे कि, करेन्टको पनि केएक्स पकाइदिन लागेको छु विथ बोइल अन्डा।
अब चार पाउ चार पाउ टेकेर हिँड्नु, त्यसो भए चार पाउ टेकेर हिँड्नु।
अनि यहाँ छ कि छैन हेर्नुपर्छ नि, छैन भने चाहिँ खायो। छैन रहेछ करेन्टै।
त्यसो भए भोलिको दिन भोलि बनाउने।
अर्को पनि छ त नि टु एक्समा।
छ हौ, दुइटाले पुग्छ नि, तपाईँ पनि खाने।
यति एक एक चम्चा दिनु नि सबैलाई पुगिहाल्छ नि।
यो चाहिँ फेरि अर्को 2X वाला भन्दा धेरै मिठो छ, रामेन जस्तै छ, मिठो छ, मन परिरहेछ।
करेन्टको रहेछ
अलिक एक्सपेन्सिभ पनि छ, एकदम मिठो पनि छ। मलाई फेरि करेन्ट चाउचाउले विज्ञापन गरे बापत यहाँ दिनु पर्यो नि, एक कार्टन धेरै चाहिँदैन, एक कार्टन दिनु पर्यो है। अस्तिबाट विज्ञापन गरिरहेको छु फ्रीमा। यहाँ पानी उमाल्दैछु, यसलाई भक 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 उमालेपछि करेन्टलाई लगाइदिनुपर्छ। अनि यहाँ यो 3X वाला दुईवटा मात्रै थियो नि त, पुग्दैन होला भनेर अनि यो पनि मिक्स गर्न लागेको छु। करेन्ट त करेन्टै हो नि त है। अनि अन्डा, यो बोइल भइसकेको अन्डा हो, अघि पनि खाजामा बनाएको थिएँ नि त, खाजा बनाएको थिएँ उब्लेको, अब यही हुन्छ। अनि यो करेन्ट खाने 10 बजिसक्यो रातको, अनि अब छिटो मिठो त गर्नै पर्यो। यहाँ बनाउँदैछु, पानी उम्ल्यो, अब लगाइदिन्छु यसलाई। बाहिर चाहिँ हाम्रो भाइहरू मिठो गाना सुन्दै है रमाइलो गर्दैछन्।
दिन्छु हौ मेरो दाइहरूलाई। के भन्नु, मेरो दाइले फेरि यहाँ ऊ लाडा बस्छ कि। तिनवटा बुढी बिहे गर्छु त म गर्छु, मेरो क्षमता छ गर्छु।
तिनवटा बुढी
किन चुस्छौ
ढुक्का
बलपेन?
तयारी भइसक्यो।
बलपेन किन चुस्नु, छोड्दौ न त्यो
यो डुपेन्द्र भाइको, यहाँ हामी बुढाबुढीको साइडले चाहिँ अलिक कम पिरो गरेर मैले दिइसकेँ। अनि अब हामी खान्छौँ, हेर्दै खाउँ खाउँ लाग्दो भएछ नि त। लु भाइ,
यसो दिनुहोस् ल।
त्यो चाहिँ भाइ बन्द अब लगभग।
जाऊ
भाउजूले पकाइदिनु,
दामी।
म यति माया गरेर बनाइदिन्छु,
यो यति यति मिठो त मैले बुढीले पनि बनाएर दिएको थिइनँ अहिलेसम्म। चुप लगाएर सुन न,
ढुक्कले खानु भनेको त
भेट्नुहोस् पनि।
चटपटी एउटा होइन, 2X भन्दा धेरै मिठो छ नि।
यो त बवाल,
टेस्ट उसको मसला मिठो छ कि।
यो सबभन्दा मिठो यो रहेछ।
यसको चाउचाउ पनि मिठो छ क्या।
म पनि यहाँ खाएको खाइछु, ढुक्कले खानु पाइएन, ठ्याक्कै फेरि काम पऱ्यो, अब कामतिर लाग्नु पर्यो। तर तरुल खाएर म त अगाएको थिएँ, मतुवाली भएर जाँड खानु मन लाग्नुपर्ने नि। म
बाहुनको बारेमा भन्नुभएको छैन
बाहुनको बुहारी अर्को जुनीमा पनि हुँदिनँ म।
किन?
मलाई आफ्नै कास्ट मनपर्छ। यस्तो यस्तो यहाँ सुन्नु, साथीभाइ यताउता मलाई मिल्नु लाग्छ, तर बिहाबारी जुन हामीले के भन्छ यो चलाउनु पर्छ नि, त्यो चाहिँ आफ्नै कास्ट मिल्ने संस्कार मिल्छ नि त, उसँगै गर्नुपर्छ भन्ने मलाई चाहिँ आफ्नो धारणा हो नि त।
अनि यो तपाईँको ऊ मन परायो गरिन् संस्कार।
मलाई त्यो लाग्छ क्या, मेरो बुढा पनि त्यही भन्छ, मलाई त्यो लाग्छ क्या भाइ। हुनु त
तपाईँहरू यतिको तपाईँहरू बसिराख्नु भएको छ, यो तरिकाले तपाईँहरू जीवनयापन गरिराख्नु भएको छ। तपाईँहरू भनेको चाहिँ कुनै जात जाति भन्दा पनि एउटा बुढाबुढीमा चाहिँ एउटा आइडल हो क्या।
हो
कोही बुढाबुढी जात जाति छोडिदिनु, तपाईँहरू इन्टरकास्ट भए पनि नभए पनि जे भए पनि जुन रूपमा बुढाबुढीको रूपमा आफ्नो परिवार सम्हाल्नु भएको छ, आफ्नो व्यवहार सम्हाल्नु भएको छ, आफ्नो व्यवसाय सम्हाल्नु भएको छ, यो कुरामा तपाईँहरू चाहिँ एकदम पर्फेक्ट। यत्तिको मान्छे चाहिँ।
हौ, त्यो भएर पनि झन् त्यो हामीलाई के भन्छ हाम्रो मानसिक रूपमै त्यो उयो भएको होला क्या। त्यही
तर छोरा चाहिँ यहाँ घाँस निस्क्यो,
छोराले त जुनै कास्ट ल्याओस् मतलब भएन, हामीलाई चाहिँ
यसले बाहुनी मन पराएको छ, बाहुनी गर्लफ्रेन्ड छ भन्छ। अनि मेरो भतिज मेरो मसँग नजिक छ, काका मेरो त बाहुनी गर्लफ्रेन्ड छ भन्छ,
ल्याओस् ल्याओस् न त, ल्याओस्, नो प्रब्लम।
त्यही भएर मसँग नजिक छ।
कन्दमूल सकियो, करेन्ट सकियो, अनि यता सकियो, अब सकियो काम पनि खलास गर्ने बेला भयो नि त, होइन? बस्नु हुँदैन, काम गर्नुपर्छ। पानी तत्यो नि। हाम्रो भाइहरू मस्त फिल्डमा गीत सुन्दै बस्नुहुँदैछ। त भित्र लगाइराख्नु नि त्यहाँ टेबलमा। साह्रै मिठो, फेभरेट।